पहिला सुरुमा पिठो नसरिकन यहाँ त यहाँ आइपुगेछन् दुईजना नै।
ल।
अनि त्यसपछि पिठो लिन भाइलाई फेरि पठाएका, भाइले फेरि अर्को पिठो लिएर आएर यो आइपुगेका, फेरि भाइ गरेर दिएका।
यो एक लट चाहिँ यहाँ तयार भइसक्यो। रुममा बसेर खानुभन्दा यसो चौडीमा आएर आज चाहिँ हामीहरू मोमो खाने कार्यक्रम छ हाम्रो। हेलो अनि नमस्ते जोडले, स्वागत छ फेरि आज अर्को नयाँ भ्लगमा। आज चाहिँ हामीहरू स्पेसली सागर भाइको रिक्वेस्टमा चाहिँ धेरै लामो समय पछाडि फेरि मोमो बनाएर खान जाँदैछु। यता हाम्रो सागर भाइले चाहिँ अस्तिदेखि नै मोमो खाने भनेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकछिन चाहिँ दुईजना म र सागर चाहिँ त्यहाँ मार्टसम्म पुगेर आउनु लाग्यो। अरू साथीहरू चाहिँ रेस्ट गर्दैछ। यता पनि तयारी सयारी के गर्ने भनेर भनिरहेको छ। सो म र सागर भाइ चाहिँ अहिले चाहिँ मार्ट निस्किन लागेको। गाइज हामीहरूले चाहिँ लगभग सपिङ सकियो। मेन कुरो चाहिँ जेको लागि सबै सामान चाहिँ यत्रो यहाँ ल्यायो, यत्रो यहाँ चाहिँ सामानै सामान, तर मैदाको लागि चाहिँ बिर्सेर आएछ कि भने हाम्रो कम्पनी यो भइहाल्यो। यहाँ नजिक आएर अनि बिर्स्यो कि, अनि अहिले पो सम्झिरहेको। अनि त्यही भएर फेरि सागर भाइलाई पठाएँ। सागर भाइले चाहिँ अब त्यो मैदा मात्रै लिनुको लागि चाहिँ फर्क्यो। यहाँ आइपुगेर सम्झियो कि बल्ल बल्ल आइपुग्यो सबै सामानहरू लिएर। ल लामो समय भयो हामीले चाहिँ नखाएको मोमो, त्यही भएर आज मोमो खानु लागिरहेको छु। अनि मोमो चाहिँ हामीले यसरी मासु नै किनेर ल्याएर हामी चाहिँ किमा बनाउँछौँ कि, किनकि त्यहाँ त्यो मेसिनबाट पेलेको चाहिँ खासै राम्रो मासु पनि हुँदैन, अनि फेरि त्यो मेसिनले पेलेको चाहिँ एकदमै मसिनो हुन्छ है। त्यो कारणले गर्दा हामी आफैले चाहिँ ल्याएर बनाउँछौँ। यो एउटा मासु भयो, त्यसमा यो अलिकति बोसो भएको मिक्स गऱ्यो भने चाहिँ दुईवटा गरेपछि पुगिहाल्छ। अनि हामी चाहिँ आज चाहिँ मोमो चाहिँ खासमा चाहिँ यो सिलो फोइल ल्याउनुको कारण चाहिँ मोमो चाहिँ हामीहरू यहाँ बनाएर नखाने, हामी चाहिँ बाहिर जहाँ चाहिँ हामीहरूले फिसिङ गर्थ्यौँ त्यहाँ चाहिँ बसेर खाने ठाउँहरू पनि हुन्छ, त्यहाँ चाहिँ गएर हामीहरू सबैजना आज चाहिँ बाहिर गएर खान्छौँ। फर्स्टमा चाहिँ म चाहिँ किमा गर्छु। किमा चाहिँ म नर्मली यो चपिङ बोर्डमै मसिनो चप गरेर बनाउँछु।
बुझ्नु पर्यो। लेखिरहेछ।
यहाँ यस्तो थिएन क्या।
हाम्रो पिठो आज अलिक गडबड आएर अलिक त्यो फोटो खिचेर फेरि जाऊ, यस्तो चाहिँ ल्याउनु पर्ने थियो,
यही फोटो खिचेर बरु अब के गर्छ
यसले हुनै हुन्न।
हुँदैन कि यो के भन्छ सबै त्यो के भन्छ यसको पिठो त्यो जुन खोस्टा छ नि त्यो पनि छ कि
हो, त्यो खन्याउँदा कस्तो छ, यहीँ छुट्टिहाल्छ नि। उयो लुगामा हालेर हेर न, हो त्यो हेर न, सेतो पनि एकदमै कलरै फरक छ नि यो त, हेर न।
सबै त्यो पनि फालिदिने हो कि डिफ्रेन्ट नै यसको त्यो डिफ्रेन्ट छ, त्यसमा छैन कि त्यो जाउ जाउ गएर लिएर जाऊ, हात धोएर त्यो फालिदेऊ, त्यो सबै फालिदेऊ।
बिस्तारै।
पिठो चाहिँ अलिक गडबड आइपुगेछ। फेरि सागर भाइ दोहोरो काम जानुपर्ने भयो, त्यो हेरेर फोटो खिचेर लिएर जाउँ न। ल अलमोस्ट त्यो सागर भाइले पिठो मुसिरहेको छ, किमा पनि रेडी भइसक्यो। अब यसलाई प्याजहरू काटेर लगाउँछ। सुमन भाइले चाहिँ यतातिर अचारको लागि प्रिपेयर गर्दैछ, राजकुमारले चाहिँ मोमो पकाउने भाँडाहरू रेडी गर्दैछ, हाम्रो मदन चाहिँ फेरि तल रेस्ट गरिरहेको छ।
आफ्नै काम छ।
सबैको आफ्नो काम चाहिँ डिस्ट्रिब्युट गरेको छ। गाइज हामीहरूको कोरियामा चाहिँ मोमो प्रायः गरेर हामी चाहिँ बनाएर खाइरहेको हुन्छौँ। सुरु हुन लागिसक्यो। अब चाहिँ सबै कुरो त्यसमा भन्दा पनि त्यसैमा राख सुरुमा एक लट, त्यसैमा त्यही भित्रकै निकालेर राख।
कसो गरौँ अब तपाईँ यहाँ मात्रै लानु।
तिमी पनि बेल एकैछिनमा म त्यता बस्छु।
के लगाएको कि त्यसमा?
त्यसमा भन्दा पनि एकैचोटि डाइरेक्ट त्यसैमा त्यही भित्रको निकाल त सुमन, त्यसैकोमा एकैचोटि लगाऊ एउटा चाहिँ एक लट चाहिँ
मोमो त अलिक सानै हुने भयो।
अलिक झपझप लगाउनु, अलिक ठुलो बेल्नु भनौँ न उसलाई,
अलि पातलो दिउँ किन भाना सागर जति सक्दो हुन्छ।
झपझप भन्दा पनि फेरि ठिक्क पुग्ने हिसाबले एउटै रेसियोमा लगाउनु। धेरै ठुलो चाहिँ होइन, सानो गरेर राख न, जस आगो बलिराख्नु पऱ्यो नि। हामी चाहिँ 5जना छौँ है कोरियामा। एकदमै रमाइलो गरेर यसरी दिनहरू छुट्टीको दिन चाहिँ मोमो कहिले खाने कहिले बिरयानी, भरे सरप्राइज छ भनेको साथीहरूलाई के सरप्राइज के सरप्राइज भन्छ है, हुन्छ नि सरप्राइजै हो नि त्यो त।
फेरि दुईजनाको के छ करामत, तिनजना करामत ल म त
म त नेउलालाई थाहा छैन, अरू सबैलाई थाहा छ।
होइन होला, मलाई कहाँ थाहा छ त हौ, देख्ने देखेँ होला, थाहा भएन।
किन थाहा छैन? तिमीले अरूले बुझिसक्यो, तिमीले अलिक बुझेन कि।
सरप्राइज होइन जस्तो लाग्यो।
एक लट खाने हो भने लो पुग्छ त त। अचार पिस त एकजनाले।
अप्रिल फुल त होइन नि लाग्छ मलाई।
पुरी खाने हो क्या, पुरी पिठो आएर गलत परेछ नि त होइन।
आगो कस्तो छ हेर त,
त्यसलाई सरप्राइज भन्नु नि यार।
सरप्राइजै हो नि पुडी, अब कहिले खाएको छैन
पिठो अर्कोले आएछ, फेरि काण्ड भएन यहाँ।
पुडी ताडेर खाने।
ए हो र।
पहिला सुरुमा पिठो नसरिकन यहाँ त यहाँ आइपुगेछन् दुईजना नै।
अनि त्यसपछि पिठो लिन भाइलाई फेरि पठाएका, भाइले फेरि अर्को पिठो लिएर आएर यो आइपुगेका फेरि भाइ गरेर
ए काण्ड त
सानो हो त अनि मोमोको आजको
त्यही त, मैले त देख्दा देखाएको छ, तर याद नगरे मात्रै भने नि मैले।
हेर त कति भयो, पुग्छ, कतिजना छ गन त राजकुमार कति भयो? अलिक भोक भोक पनि लागिरहेको छ, त्यही भएर एक लट चाहिँ यसो खानेकुरा भइरहेको छ। Almost ready.
तर धेरै शिखर बनाउँदाखेरि यो पुग्दैन कि जस्तो लागिरहेको छ।
धेरै होइन, ठिक्कै त्यही भएर अघि नै मैले भनेको तिमीलाई ब्यालेन्स मिलाएर जाउनु।
शिखर अलिक कम कम होला। अलिक सानै गरौँ त्यसो भए
अलिक सानो मैले
अँ
यो पनि
यो मैले त्यस्तै विचार गरेँ। अब चाहिँ किनभने यो
यो
यो र त्यो ठ्याक्कै पुगाउने हिसाबले गरौँ न।
यो भिडियो 10 वर्ष पछाडि हेर्दाखेरि कति आनन्द आउँछ।
होइन
काका होइन्छ है 10 वर्ष।
त्यो को त कता कता कता
यति किमा राख्दा होला है।
मिलाएर यो हेरेर
यति गरेँ मैले त्यसो भए त
अलिक सानो सानै
लास्टमा त अलिअलि सानै भए पनि फरक पर्दैन, ठुलै भए पनि फरक पर्दैन।
खाने सातजना भयो होइन, स्याहारी र खिच्न चाहिन्छ।
खोइ स्याहारी शेर्पा दाइ पनि भयो भने
मोमो गयो भने यहाँ बढ्छ हेर, त्यहाँ हिँड्दै आएको मान्छेलाई पनि भाँडो तर पुग्न
ल आयो मोमो आयो काठमाडौँ गयो नेपालको मोमो अलि राम्रो राम्रो भनेर त्यति हो क्या त्यहाँनिर।
कन्ट्याक्ट
त्यहाँ नेपालीहरू थुप्रो आउँछन्, त्यहाँ मोमो खाएको भने त साथी भन्न आइहाल्छ नि त्यहाँ।
दुईजनाले बोल्नु पर्ने भयो।
ओहो साथीहरू भनेको आज अलि हतार छ, भोलिपर्सि परिचय गरौँला है भन्नुहोस्।
हाम्रो
हेर्नु न यहाँ
हेलो कृष्ण दाईलाई स्वागत छ। कृष्ण दाई,
welcome to the blog.
यस्तो गरेर नमस्कार गरौँ।
के छ कृष्ण दाई, आरामै हुनुहुन्छ?
भ्लगमा के हुँदैछ हौ आज?
ल
हजुर,
आज कृष्ण दाई अब
आज हामी अलिकति नयाँ तरिकाले सोचियो।
आज आउटिङ जाने प्लान भएको दाजु।
आजभोलि मेरी सबै हाल्नु बसेर
ल एक लट चाहिँ यता लगाइसक्यो, यो चाहिँ अहिले खानको लागि।
के छ
अनि यता चाहिँ फेरि बिस्तारै पकाउँदै गरेको छु। यो अर्को लट पाक्दैछ, यो चाहिँ लिएर जाने। अनि ल यो ठोकाउँदा, ल फैलाउँदा,
लिएर झ्याप्रो पारिरहन्छ।
ल ल चेसै सबैजनालाई चेस चेस। ल ल कस्तो भएछ है। ल चेस सबैजना। उता सुमन भाइ दामी, ओहो दामी मिठो यार, फ्रेस फ्रेस भनेको फ्रेसै हुन्छ कि। आज चाहिँ फेरि अलिक अगाउने हिसाबले मोमो फेरि बनाएको छ नि। यो आजको यो
मोमो टाइपको
के भन्छ पिठो अलिक बाक्लै बनाइदिएको कि दाइ, जहिले पातलो यहाँ खानलाई चाहिँ उहाँ लाँदाखेरि फुट्छ ओर्छ भनेर चाहिँ अलिक बाक्लो बनाएको कि।
कोटेश्वरको शिखर मोमो थाहा छ नि?
शेर्पा दाइलाई पनि एकचोटि सम्झिनु पऱ्यो यार।
होइन।
ल हामी चाहिँ अलमोस्ट डन भइसक्यो। यो चाहिँ सेकेन्ड लट, यता मदनले अचार लगाउँदैछ। यो एक लट चाहिँ यहाँ तयार भइसक्यो। पाकेन सुन, पाक्यो होला। दोस्रो लट पनि
यसरी हाल्नु पर्दैन त हजुरले मिलाएर
मिलाएर बसेर नि
कहाँ मिलाउने
हुन्छ।
जाउँ ल, लागौँ लागौँ, बिस्तारै जाउँ। तिमी त्यो लिएर अगाडि बस। ओ केटा हो छिटो, ढिलो भइसक्यो चाँडो यार। म शेर्पा दाइलाई फेरि 5:15को टाइम दिएछ कि। हामी चारजना पाँचजना चाहिँ हामीहरू गाडीमा जाने भयो। राजकुमार चाहिँ एकजना चाहिँ साइकलमा आउँछ। हुन त यसमा एडजस्ट गरेर जाँदा पनि हुन्थ्यो, बिस्तारै आउने भनेको हिसाबले। ल कृष्ण दाई, तपाईँलाई बाटो थाहा छ नि? कृष्ण दाई कहाँबाट जाने भन्नुहोस् त? त्यो चिसा सन्तान इब्बु छैन, चिसा सन्तान इब्बुबाट फर्स्ट राइट लेफ्ट लिएर जाने हो।
मेरो डाइसोबाट झर्ने।
दाइसोबाट झरेर ठ्याक्क अनि
हामी एकचोटि माछा लिँदाखेरि पर घुमेर आएको थियौँ नि।
हो हो यस त्यसरी नै हो।
सवारीहरू सबै आइयो।
अँ
ल केही छुटिया छैन नि?
छैन होला, अलिक राम्रोसँगले सागर भाइ राख नि।
दुई चारवटा मैले खाना नै हुन्छ।
खाओ, खाए पनि केही फरक पर्दैन।
आज मैले कम दुःख गरेको छु यसको यो
पेटी जानु पऱ्यो
तिन फेरि गएको,
तर भरे तिमीलाई पुडी खुवाउँछु कि पुडी भाइ, पुडी।
तिन फेरि यार
ल हाम्रो मदन सीले
नेपाली मात्रै एकजना
आयो खुराक।
दुईजना
खुराक आयो, ल्याउनु भयो।
तपाईँहरूलाई जुस पनि ल्याउँदैछन् सुमनले।
काम गाह्रो भएर छोरी
ए हामीलाई छ त नि ल्याएको।
ल्याएछ?
अँ घाम पनि के भर्खर डुब्न लागेको हो कि यो के हो त
हो हो हो, भर्खर जाँदैछ नि अब
है?
हामी यतातिर बस्ने कि तलतिर जाने हो?
ठ्याक्क घाम डुब्यो नि हो।
यहीँ बस्ने।
तलतिर जाने,
ए
तल
गाडी चाहिँ यहाँ राखेर तल जाने, त्यो ठ्याक्कै अस्तिको ठाउँमा हो।
सनसेट सही भएछ भाइ, सनसेट
यहीँ ट्याक्क राखे पनि हुन्छ दाइ, यहाँ फरक परेन।
गाडीको पछाडि
गाडी मोड्न मिल्ने गरेर राखौँ।
यो कम्पनी पनि स्टार्ट भइसक्यो कि के हो यार? युनिफर्म लगाएर गाडी साडी यार कति छिटो।
भएछ।
ल ओर्लु त साथी हो,
ल अब टलक्क पानी लिएर
यसलाई निकाल त सुन्नु। मेजु लिएर ओर्ल्यो
भ्लग बनाउनु त हिँड्ने।
भयो।
सबै कुरो निकाल्यो।
नहुनेहरू भ्लग बनाउँदै हिँड्नु।
यो राजकुमार भयो, राजकुमार आइपुगेको छैन।
आउँदै आऊ।
यताबाट ऊ त्यहाँ तल
भयो।
पानी ल भयो, ल जाउँ।
भयो, जाउँ, Let's go. ल आज चाहिँ हाम्रो चाहिँ एकदम बाहिरको एउटा ड्राई पिकनिक जस्तो रमाइलो, रुममा बसेर खानुभन्दा यसो चौडीमा आएर आज चाहिँ हामीहरू मोमो खाने कार्यक्रम छ हाम्रो।
हावा पनि गजब चलिरहेको रहेछ। अब हामी भेट्ने टाइम भयो है। अब हामी पनि महावीर पनि पक्ष होला।
महावीर पनि पक्छ।
अब
ल यहाँ अस्तिसम्म कस्तो गाह्रो थियो, स्टार्ट भइसक्यो। अब 5-6 महिनामा फेरि सबै रेडी गरेर राख्छ। सागर भाइ ऊ त्यहाँ, ऊ त्यो ठ्याक्कै त्यहाँ चौडी पनि छ, त्यहाँ ट्याक्क बसेर चाहिँ खानुपर्छ।
बस्ने
तातै छ नि सागर भाइ, तातै छ।
ए यो त मजा।
ठिकै ल।
माछा मार्नेहरू माछा लिएर आउनुहोस्।
हाम्रो कमेडियन छिङ्गो आइपुग्यो। आनन्द छिङ्गो यहीँ बस्ने टक्क हाम्रो ठाउँ यही हो।
अघि हान्दा
शेर्पा दाइ आउनु भएन, हामीहरू अस्ति पनि यहीँ आएर बसेको थियो, आज पनि ट्याक्क अलिक उता माथि बस्नु न र राम्रो ठाउँमा।
अलि हो त्यहाँ, अलि अलि त्यस्तो पऱ्यो।
यहाँ ट्याक्क परेको ठाउँ छ गजबको। ल टक्क सनसेट हुनु लागिरहेको छ। हाम्रो शेर्पा दाईलाई मोमो खानु बोलाएको, शेर्पा दाई पनि आइपुग्नु भयो।
यो
आराम हुनुहुन्छ दाइ, के गर्दै हुनुहुन्थ्यो?
ए त अनि अब माछा पल्किहाल्यो भने के भन्नु, एक मरी
उता चाहिँ किन जानु लाग्नु भएको? किन चाहिँ किन जानु लाग्नु भएको?
यो त्यहाँ साथीहरू नेपाल जाँदैछ, अनि उनीहरूको लागि यसो
ए अँ, त्यो बिदाई गर्नुलाई। हामी चाहिँ आउनु चाहिँ अघि नै आएको, साथीहरू कोही कता कोही कता। हाम्रो चाहिँ आजको प्रोग्राम चाहिँ स्टार्ट हुनु लाग्यो। कृष्ण आउनु यता गएको बस्नु।
अचार त यो त वेस्ट हुन्छ नि, तर भएको भयो
अचार अचार यस्तो दामी बनाएको छ आज सुमनले फेरि।
सबै निकाल्ने हो यो।
ए
ट्याक्क लगाउँ। धेरै दिनमा हामी चाहिँ यसरी आज चाहिँ आउटडोर पिकनिक जस्तो रमाइलो,
यो त अचानक भयो त है,
एकदमै सर्टेन उसमा चाहिँ
खाना खाँदै प्लान बनेको
ए हाम्रो पिकनिक सुरु भयो।
भइहालेको। कता गयो त केटाहरू, यसलाई स्लिङलाई फुटाउनु।
खानु मात्रै जानेको चाहिँ मै रहेछ है।
होइन। त्यो त
म पनि साथी
एक शेर्पा दाजु खानुहुन्न, दुईजनालाई खानुहुन्न, एक दुई तिनजना चारजना भयो।
के हान्दा हुन्छ हान्नु कोला छ, कोला
म एउटा कोला खान्छु है दाइ, चिसम खानु कोला
जे खाए पनि खाऊ।
खानु न तपाईँहरू।
कोला यहाँ दाइलाई यहाँ पनि छ, चिङसाङ पनि छ, यहाँ पनि छ।
ए यो सायद चाहिँ खान्छु म, सानो त्यो बढी हुन्छ होला।
साइदा के यति हाल्नु, तपाईँले हाल्नु, उता पनि हाल्नु, म पनि साइदा खान्छु। ल
हाल्न साइदा खानु। ए हजुरले नि ल
औ thank you. ल
दाइले को खानुभयो? जिरोवाला रहेछ।
हुन्छ हुन्छ, केटाहरू त खोइ त आउँदैन त।
ए यसमा नि हालम हालम
देऊ न लु, झ्याप्पी झ्याप देऊ।
हाल्छ के
आउँछ नि, लु लु हान्देऊ।
कृष्ण दाइलाई दिनु त।
अचार
Thank you है।
चपस्टिक कता कता छ एउटा।
यहाँ छ
ल सुरु सुरु, कस्तो छ रिभ्यू दिनु त ल खाएर
आहो यो हो नि त मोमो त।
हो।
म चाहिँ आएन क्या दाइ, पहिले खोलियो।
हान्देऊ
म
चेस है,
ल चेस। ल
चेस ह्याप्पी पिकनिक हो, ह्याप्पी स्याटरडे।
ल, घरमा खाएको भन्दा यसरी खाएको फेरि अझ झन् मिठो हुन्छ कि बाहिर ल्याएर खाएको। अझ हाम्रो चाहिँ तिनजना चाहिँ सिकारीहरू आउनु अझ बाँकी नै छ। है सर्वदा ऊ त्यो झ्याम्मै सबै लिएर खाइदिनु, फरक पर्दैन।
मोमो
होइन यहाँ पुरा अझ एउटा भाँडो निकालेको छु।
बढी हुन्छ, बढी हुन्छ, 5 मात्रै खान्छु बाबा।
झ्याम्म खानु छ कि अझ खानु, अलिक अझै खानु यार
यति ल उता उता हालिदिनु ल।
कृष्ण दाइ। ए यहाँ रहेछ भाइले, ल त्यहाँबाट पनि लिएर खाँदै गर्दा
तपाईँको रुम कता योङनमा लिनु भएको छ
म छोडेँ नि यहाँ त, बुढी पनि गयो,
हो?
डाइरेक्ट छोडिसक्नु।
रुम पनि छोडिदिएँ।
ए पठाएपछि
बिहान कता कता गर्ने जाऊ क्या।
केटाहरू खोइ के गरे के गरेछ यार,
ग्लोभ्स ल्याउँ भनेको। पाल्ली पाल्ली
लगाइदेऊ त, लगाइदेऊ त। खोइ त्यो भाँडा ल्याऊ, म लगाइदिन्छु। चटपट दिँदैछु मलाई त।
पौडे के हो
पाल्ली पाल्ली ओसे लाग्यो, एउटा हानेको अहिले लागेन, खाइरहेको थियो।
छ बस।
रमाइलो पो छ त।
आउनुहोस् आउनुहोस्,
ल खै ओहो ल बसौँ। ए आयोले
चटपट चटपट मोल्नु त। ए फटाङ पनि
सितान बस्यो अरे।
ठिकै छ, केही हुँदैन। ल ल ल, अचार यसमा अचार,
यसमा हान्दा नि हुन्छ।
त्यो चपस्टिक देऊ न। दाइ कता गयो
मन भयो
खानु खानु
खाना नि यत्रो यत्रो चाहिँ के।
नानी कम भयो र
शेर्पा दाइ खान्न, शेर्पा दाइ
म त नखाने
धेरै खाइसक्यो, अहिले खाइसक्यो कि एक्लै तपाईँहरू।
एउटा लिनु है, लिनु दाजु, म
थुप्रो भयो कि
खै एउटा चम्चा छ,
आइसक्यो।
चम्चा चाहिँ छैन,
चपस्टिक
बिर्सेछ क्या चपस्टिक
चपस्टिक छ।
ल
गर्नु पऱ्यो अब सबै काम आज काम कुरो।
ल खोलौँ न। यो पो हो त
एउटा मलाई हो।
मेक्छु खाना।
खाने त
ल यसमा त्यो उतो मोली हाल त।
सागर है, हाम्रो टाढैबाट वाइफाई
हाम्रो चाहिँ अब चाहिँ टोटल टिम चाहिँ पुग्यो 2 4 6 8।
कोरियाको जेन्जीहरू होइन?
कोरियाको इपिएस जेन्जीहरू लुगेलु अलिअलि शेर्पा दाइलाई पनि अनि पट्टि
मान्दु
त्यो मान्दु उडिनारा मान्दु
उरिनारा मान्डु
एकदम मिठो भयो। शेर्पा दाइ ढिलो भएको छ भने जानु सक्नुहुन्छ तपाईँ, साथी उतातिर पर्खिरहेको छ। किने खासमा चाहिँ किने जानुलाई आउनु भएको कि दाइ, मोमो चाहिँ यसो दाइलाई पनि खान इच्छा लागेर चाहिँ अनि यहाँ यसो एकछिन छिर्नु भएको हो कि।
ए किमे लाग्नु भएको थियो तपाईँ खासमा?
साथी आएको छ अरे कि 10 वर्ष अब फिनिस गरेर जानु आँटेको अरे कोरियाबाट, त्यो बिदाई सिदाई छ। हाम्रो कम्बोडियन साथीलाई पनि यहाँ मोमो चटपटे हुन्छ। ढिलो भयो भने दाइ नत्र।
म चाहिँ लाग्छु।
जाने
फेरि पछि अर्को हप्ता भेट गरौँ न है।
अग्रिम विजयादशमी है।
किमे खायो? किमे छेउ किमे आउनु भयो।
ल ल ल त्यहाँ अहिले हामीहरू लास्टमा गर्छु।
गाडी यसलाई चाहिँ अलिक
दाइको चाहिँ किने जानुपर्ने भएर छिटो निस्क्यो। हामी चाहिँ एकैछिन दाइ दौडी पनि खाएको ढिलै भएको रहेछ वास्तवमा बुढालाई।
हामीले नभनिदिएर
ठाडो उभिरहेको थियो कि त्यही भएर।
मैले किन बस्न अप्ठ्यारो मानिरहेको थियो हुन्छ नि त अब।
त्यही भएर तिमी अनि हामीहरू यहाँ सुरु गरिहाल्यो कि
होइन, मैले भनेको के आज हो कि किन फोन आइसकेको थियो कि दुईजना त सुरु गर्दै गर्दै मलाई त खासै उयो गर्ने थिएन भन्ने हिसाबले म हान्छु भनेर बसिरहेको, माथि आएको त केटाहरू पनि दिइरहेको सँगै आएको त्यस्तो धेरै हो नि त, 1 बजी निस्केको।
तिमीहरू ढिलो गर्छ भनेर अनि राति नै पऱ्यो खाँदा ओर्दा। हाम्रो चाहिँ लगभग लगभग लास्ट लास्ट पनि भयो।
हो यार, निकै
यो सबै अब चाहिँ हामीहरू चाहिँ समेट्दैछौँ, जानु लागेको। ब्लड खायो भने त साथीले मारिदिइरहेको छु, अझै पनि आउँदैछ। मच्छर चाहिँ यसो लास्टै लाग्छ।
ढली पो सकेछ तिम्रो। क्यान फालिदिउ त किन ल क्यान फालिदिउ यता।
मिठो भयो खानेकुरो है। बाहिर आएर यसरी मोमो खाने चाहिँ हामी पनि पहिलोचोटि फर्स्ट एक्सपिरियन्स एकदमै मिठो थियो।
हुन्छ र फेरि खाने केही हुन्न, अलिअलि एक दुई पिस खाने हो।
होइन यो त एकैछिनमा घट्छ हौ सुमन।
होइन, यो जाँदैन होला नि।
कुन त साथी अब के गर्छ।
होइन मैले भनेको
ल सफा भयो सबै कुरो चट्ट पारेर अब हामी चाहिँ निस्किन लाग्यो।
अझ
दामी भयो है,
भयो त
है।
नयाँ एक्सपिरियन्स है, कोरिया आएर बाहिर आउटसाइडमा पनि खाइयो।
बल्ल आयो नि अब, ए बल्ल
खाइयो। अब फेरि रुममा गएर के सागर भाइ के छ सागर भाइ आज हाम्रो पुडी
आज पुडी गाइस, पुडी मैले अर्गनाइज गरेको पुडी, दाइको पुडी, दाइले पुडी।
जस के अरे गलत गलत गरेर पनि आज सही भयो होइन त।
म 3 फेरि माट गएको पुडी खाउनु।
अब गएर चाहिँ यसो अलिअलि पुडीहरू बनाएर भेजिटेबलसँग पुडी खानुपर्छ कृष्ण भाइ। अब हाम्रो कम्बोडियन साथी जान्छ जाँदैन एकचोटि सोध्यो त सागर भाइ।
तिमी खास मेक्सु आएको खगी पुडी मगाएर दियो।
맥주하고
पुडी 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 मिल्कारो
밀가루 만들어 이거 ब्रेड처럼 빵.
पाङ
रोटी पाङछरम
जान्छ क्या जान्छ।
मलाई थाहा छ भन्दै थियो।
मलाई देखाउँदै थियो।
ल खुवाउनै पर्यो साथीलाई। ल जाउँ।
도착했습니다.
ल हामी चाहिँ भर्खर आइपुग्यो। अब यो दोस्रो चरणको लागि यता फेरि गेडागुडी यो ट्याक्क बनाउनु पर्छ हौ। सब्जी भेज बनाएर साथी पनि आइएछ हाम्रो।
जेन्जीले आउँदैछ जेन्जी।
सो गाइज हामी चाहिँ भर्खरै आएर पुरीहरू बनाएर भर्खरै खाएर चाहिँ झरेको माथिबाट एकदमै मिठो भएको थियो पुरी र तरकारी। र आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। भ्लग चाहिँ कस्तो लागिरहेछ, राम्रो लागेमा सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye, see you, Jay Nepal.